गुल्मी र स्याङ्जाका ती हुस्सु लागेका पहाडहरू अनि त्यहाँ फलेका राता कफीका दानाहरू हेर्दै कति मनमोहक लाग्छ है। हाम्रो नेपाली कफी साँच्चै विश्वस्तरीय छ, यसमा कुनै दुई मत छैन। तर आजको यो जानकारीमूलक प्रस्तुतिमा हामी अलिकति गम्भीर र अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। हाम्रो कफी परम्परागत रूपमा स्वतः अर्ग्यानिक वा अर्ग्यानिक बाई डिफल्ट त छँदैछ, तर के अबको विश्व बजारमा प्रतिस्पर्धा गर्न यति मात्रै पर्याप्त छ त? पक्कै छैन। आज हामी यही परम्परागत खेतीबाट माथि उठेर सटिक, वैज्ञानिक र प्रमाणीकृत अर्ग्यानिक कफी उत्पादनतर्फ कसरी जाने भन्ने कुराको गहिरो विश्लेषण गर्नेछौँ। ल आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ। ल, अब आजका हाम्रा मुख्य विषयवस्तुहरूतर्फ लागौँ। हामी यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, सेतो काण्ड गानोको जोखिम। दोस्रो, सटिक वनस्पतिक कीटनाशक। तेस्रो, माटोको प्रतिरोधात्मक क्षमता। चौथो, आन्तरिक नियन्त्रण प्रणाली अर्थात् आइसिएस। र अन्त्यमा प्रमाणीकरणबाट पाइने प्रिमियम मूल्य। अगाडि बढौँ है त।
खण्ड 1, सेतो काण्ड गानो अर्थात् व्हाइट स्टेम बोररको जोखिम। गुल्मी र स्याङ्जा लगायतका हाम्रा कफी किसानहरूले भोगिरहेको यो मुख्य शत्रुलाई अलि नजिकबाट चिनौँ।
हेर्नुहोस् त यो तथ्याङ्क, 60%। सुन्दा पनि आङ झिरिङ्ग हुन्छ नि, होइन? घाम मन पराउने यो सेतो काण्ड गानोले हाम्रो कुल कफी उत्पादनको झण्डै 60%सम्म फसल नष्ट गर्ने जोखिम हुन्छ। यसले भित्रभित्रै बोटलाई खाइदिन्छ। यदि कफीको मुख्य काण्डको बोक्रामा ससाना दाना जस्ता रेखाहरू वा प्वालहरू देख्नुभयो भने बुझ्नुहोस् है, यो किराले आक्रमण गरिसक्यो। यसरी आधाभन्दा बढी उत्पादन घट्नु भनेको त हाम्रा किसान र सम्पूर्ण सहकारीहरूको आर्थिक मेरुदण्ड नै भाँचिनु हो नि।
खासमा हाम्रो कफी प्राकृतिक रूपमै हुर्किन्छ, यो त हामीलाई थाहै छ। तर यहाँ एउटा एकदमै बुझ्नुपर्ने कुरा छ। स्वतः अर्ग्यानिक हुनु र प्रमाणित अर्ग्यानिक हुनुमा आकाश पातालको फरक छ। स्वतः अर्ग्यानिक भनेको त्यही पुरानै परम्परागत तरिका हो, जहाँ कुनै अभिलेख राखिँदैन अनि बोटहरू किराको उच्च जोखिममा हुन्छन्। तर अर्कोतिर प्रमाणित अर्ग्यानिक भनेको एकदमै सटिक र वैज्ञानिक कृषि हो। यसमा हरेक कामको रेकर्ड हुन्छ र यसैले नै विश्व बजारमा प्रिमियम मूल्य दिलाउँछ। आधुनिक किराहरूसँग लड्न र विश्व बजार जित्न अब स्वतः अर्ग्यानिक मात्रै भएर पुग्दैन, हामी सिस्टममा जानै पर्छ।
अघि मैले भने नि, यो सेतो काँड गानोलाई घाम असाध्यै मनपर्छ। त्यसैले खुला र छ्याहारी नभएका बगानहरू यसको पहिलो शिकार बन्छन्। यसबाट बच्ने हाम्रो पहिलो रक्षा कवच भनेकै सही छायारी व्यवस्थापन हो। बगानमा ठ्याक्कै 40देखि 60%सम्म छायारी हुनैपर्छ र यसको लागि कतै टाढा जानु पर्दैन। हाम्रै गाउँघरमा पाइने इपिल, केरा र तेजपत्ता जस्ता स्थानीय रुखहरू लगाए पुग्छ। यी रुखहरूले कफीलाई चाहिने ठिक्कको छाया पनि दिन्छन् र किरालाई आकर्षित गर्ने कडा घामबाट पनि जोगाउँछन्। गजबको प्राकृतिक समाधान होइन त?
खण्ड 2, सटिक वानस्पतिक कीटनाशक नियन्त्रण अर्थात् जैविक विषादी समाधान। अब यो किरालाई कसरी वैज्ञानिक तरिकाले ठेकान लगाउने भन्नेतिर लागौँ।
अब यहाँनिर एउटा असाध्यै चाखलाग्दो कुरा छ है। जैविक विषादी बनाउने एउटा एकदमै सटिक र जादुई अनुपात छ। यसलाई 1-5-5को नियम भनेर सम्झिनुहोस्। यसमा एक भाग कडा निमको तेल वा पिधेको निमको पात, 5 भाग गाईको गौत र 5 भाग पानी मिसाइन्छ। यो कुनै अन्दाजको भरमा मिसाइएको झोल होइन नि, यो त पूर्ण रूपमा प्रमाणिक वैज्ञानिक अनुपात हो, जसले रासायनिक कीटनाशकलाई चटक्क हटाएर एकदमै भरपर्दो विकल्प दिन्छ।
तर यो जैविक विषादी बनाएर मात्र हुँदैन है, यसलाई लगाउने तरिका पनि त्यत्तिकै सठिक हुनुपर्छ। यो झोललाई बोटको पातमा जथाभावी छर्केर काम छैन। सबैभन्दा पहिले त्यो 1-5-5को झोल तयार गर्ने अनि ब्रसले ठ्याक्कै कफीको मुख्य काण्डमा दल्ने वा लगाउने, किनभने किराले आक्रमण गर्ने मुख्य ठाउँ नै त्यही हो। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। वयस्क किराहरू बाहिर निस्कने मुख्य समय भनेको मनसुन अघि अर्थात् वैशाख जेठ र मनसुन पछि अर्थात् असोज कार्तिक हो। ठ्याक्कै यही समयमा ब्रसले झोल लगाइयो भने किराको पुरै जीवनचक्र नै नष्ट हुन्छ।
खण्ड 3, माटोको प्रतिरोधात्मक क्षमता निर्माण अर्थात् भर्मी कम्पोस्टको शक्ति। अब बाहिरबाट मात्र होइन, बोटलाई भित्रैदेखि कसरी बलियो बनाउने भन्ने कुरा गरौँ।
हाम्रा कफी प्रशोधन केन्द्रहरूबाट निस्कने कफीको गोदी प्राय त्यत्तिकै खेर गइरहेको हुन्छ, होइन त? तर त्यसलाई गाईको गोबरसँग मिसाएर रातो गन्डेउला वा रेड विग्लर्सलाई खुवायो भने के हुन्छ थाहा छ? ती गन्डेउलाले यसलाई खाएर एकदमै शक्तिशाली मल तयार पार्छन्। यो साधारण मल मात्र होइन नि, यसलाई त जीवित माटो नै भन्दा हुन्छ। यसले खेर गएको फोहोरलाई सुनमा त परिणत गर्छ नै, साथसाथै माटोमा सूक्ष्मजीवहरू बढाएर माटोलाई नै जीवन्त बनाइदिन्छ।
यो 3 केजीको अङ्क याद गरिराख्नुहोस् है, यो कफी खेतीको लागि एकदमै महत्त्वपूर्ण मानक हो। माटोलाई लामो समयसम्म स्वस्थ राख्न र बोटलाई चाहिने पूरा पोषण दिनको लागि हरेक वयस्क कफीको बोटमा वर्षको कम्तीमा 3 किलो यो भर्मी कम्पोस्ट हाल्नै पर्छ। यो 3 किलोले एउटा बोटलाई चाहिने वर्षभरिको सन्तुलित आहारको काम गर्छ।
अब यो जीवित माटोले कसरी जादु गर्छ भन्ने सुन्नुहोस्। भर्मी कम्पोस्ट भनेको मल मात्र होइन, यो त बोटको आफ्नै रक्षा प्रणाली वा डिफेन्स सिस्टम हो। जब माटो एकदम स्वस्थ र बलियो हुन्छ नि, तब कफीको बोटले प्राकृतिक रूपमै एक प्रकारको चोप वा खोटो निकाल्छ। अनि जब ती सेतो काण्ड गानोका लार्भाहरूले काण्डमा आक्रमण गर्न खोज्छन्, बोटले निकालेको त्यही प्राकृतिक खोटोले ती लार्भाहरूलाई त्यहीँ डुबाएर मारिदिन्छ। कस्तो अचम्मको कुरा है! माटो बलियो भयो भने त बोटले आफ्नै सुरक्षा आफै पो गर्दरहेछ।
खण्ड 4, आन्तरिक नियन्त्रण प्रणाली अर्थात् आइसिएस प्रक्रियाको दस्तावेजीकरण। खेतमा पसिना बगाएर मात्र पुग्दैन है, अब यसलाई रेकर्ड कसरी राख्ने भन्नेतिर लागौँ।
यो आन्तरिक नियन्त्रण प्रणाली वा आइसिएस सुन्दा अलि कस्तो कस्तो गाह्रो जस्तो लाग्न सक्छ, तर खासमा यो भनेको गुणस्तर सुनिश्चित गर्ने एउटा व्यवस्थित डायरी मात्रै हो। अर्ग्यानिक प्रमाणीकरण पाउनको लागि हरेक किसानले आफ्नो खेतमा के के गर्यो भनेर एउटा स्पष्ट र कडा अभिलेख राख्नै पर्छ। हेर्दा यो कुनै झन्झटिलो प्रशासनिक काम जस्तो लाग्ला, तर यो त हाम्रो कफी खेतीलाई व्यावसायिक र पारदर्शी बनाउने सबैभन्दा महत्त्वपूर्ण र सजिलो माध्यम पो हो त।
त्यसैले मुख्य कुरा के हो भने खेतमा प्रयोग हुने हरेक थोपा जैविक विषादी र हरेक किलो कम्पोस्टको हिसाब किताब यो डायरीमा हुनैपर्छ। जस्तै ठ्याक्कै कुन मितिमा निमको झोल लगाइयो, गाईको गोहुत कुन गोठबाट ल्याइएको हो अनि बोटमा कति मात्रामा भर्मी कम्पोस्ट हालियो, यी सबै कुराहरू लगबुकमा स्पष्ट लेखिएको हुनुपर्छ। भोलि अन्तर्राष्ट्रिय बजारमा हाम्रो कफी कतिको शुद्ध छ भनेर प्रमाणित गर्ने बलियो आधार नै यो सानो डायरी हो।
खण्ड 5, प्रमाणीकरणबाट प्राप्त हुने प्रिमियम मूल्य अर्थात् हाम्रो आर्थिक प्रतिफल। यति धेरै वैज्ञानिक र प्रशासनिक मेहनत गरिसकेपछिको मिठो फलको बारेमा त कुरा गर्नै पर्यो नि।
जब ती आइसिएसका लगबुकहरू चिटिक्क परेर भरिन्छन् र सबै मापदण्डहरू ट्याक्क मिल्छन् नि, त्यसपछि युरोपियन युनियन अर्थात् EU र जापानिज एग्रिकल्चरल स्ट्यान्डर्ड अर्थात् JAS जस्ता विश्वकै उच्च स्तरका अर्ग्यानिक प्रमाणीकरणहरू पाउने बाटो खुल्छ। बुझ्नुहोस् कि यो प्रमाणीकरण भनेको एउटा यस्तो राहदानी वा पासपोर्ट हो जसले विश्वको सबैभन्दा महँगो स्पेसियालिटी कफी बजारको ढोका एकैछिनमा खोलिदिन्छ। त्यहाँ हाम्रै अर्ग्यानिक कफीको यति धेरै माग छ कि खरिदकर्ताहरू उच्च मूल्य तिर्न तयार छन्।
यो चार्ट हेर्नुहोस् त, यसले कुरा कति स्पष्ट पार्छ। यदि हाम्रो कफी प्रमाणित छैन भने त्यसले पाउने मूल्य 100% मात्र भयो। तर त्यही कफी EU वा JAS प्रमाणित छ भने अन्तर्राष्ट्रिय बजारमा त्यसले 120देखि 130%सम्म मूल्य पाउँछ। यसको सिधा अर्थ के हो भने हाम्रा प्रमाणित दानाहरूले बजारमा 20देखि 30%सम्म बढी प्रिमियम मूल्य पाउँछन्। यो 20-30%को वृद्धिले मात्र पनि हाम्रा साना किसानहरूको जीवनस्तरमा कति ठूलो परिवर्तन ल्याउन सक्छ, सोच्नुहोस् त।
अब अन्त्यमा पृष्ठभूमिमा ती सुन्दर हिमालहरूलाई एकपटक सम्झिँदै एउटा गम्भीर प्रश्नमा विचार गरौँ है। दिगो कृषि र यस्तै सटिक वैज्ञानिक प्रविधिबाट हाम्रो नेपाली कफीले साँच्चै विश्व बजारमा राज गर्न सक्छ भन्ने त हामीले देखिहाल्यौँ। तर यो क्षेत्रका बाँकी सबै सहकारी र किसानहरूलाई स्वतः अर्ग्यानिकको त्यो पुरानो सोचबाट माथि उठाएर यो अन्तर्राष्ट्रिय प्रिमियम स्तरसम्म कसरी पुर्याउने होला? यी दिगो अभ्यासहरूलाई हरेक गाउँ र हरेक किसानको दैलोसम्म कसरी पुर्याउन सकिएला? यो सोच्नै पर्ने विषयको साथ आजको यो प्रस्तुतिलाई यहीँ बिट मारौँ। पक्कै पनि यी कुराहरूले हामी सबैलाई एउटा नयाँ दिशा दिनेछ। धन्यवाद।